बाइबलले एउटा यस्तो अदृश्य खतराको बारेमा बताउँछ जुन बाहिरबाट देखिँदैन, तर हाम्रो आत्मिक जीवनलाई भित्रैदेखि कमजोर बनाइदिन्छ। हो, आज हामी गोप्य पाप भनेको के हो त्यसकै बारेमा गहिराईमा जानेछौँ। ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ भने पहिले त यो लुकिएको खतरा के हो त्यो बुझ्छौं। त्यसपछि यसका गोप्य रूपहरू के के हुन् त्यो हेर्छौं, अनि धर्मशास्त्रले दिएको चेतावनीबारे कुरा गर्छौं र सबैभन्दा महत्वपूर्ण कुरा यसमाथि कसरी विजय पाउने र साँचो स्वतन्त्रता पाउने भन्ने बाटो पनि खोज्नेछौं। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो लुकेको आत्मिक खतरा वास्तवमा हो के त? कहिले सोच्नु भएको छ त्यो अदृश्य शक्ति के होला जसले धमिराले काठलाई सिध्याए जस्तै हाम्रो आत्मिक जीवनलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ? हो, यो प्रश्नले नै हामीलाई आजको विषय गोप्य पापको एकदमै नजिक लैजान्छ। त्यसो भए यो गोप्य पाप भनेको आखिर के हो त? सजिलो भाषामा भन्नुपर्दा यो त्यस्तो काम, विचार वा बानी हो जुन हामी अरू मान्छेबाट त लुकाउन सक्छौँ होला, तर परमेश्वरबाट कहिले लुक्दैन, किनभने उहाँले सबथोक देख्नुहुन्छ। यो हाम्रो दिमागमा, हाम्रो मनमा र हामी एक्लै हुँदा गर्ने कामहरूमा लुकेको हुन्छ। यो कुरालाई बाइबलले पनि एकदमै स्पष्ट पारेको छ। भजन संग्रह 90:8 पदमा यसो भनिएको छ, तपाईले हाम्रा अधर्महरू आफ्ना अगाडि र हाम्रा लुकेका पापहरू आफ्ना मुहारको ज्योतिमा राख्नु भएको छ। मतलब जे कुरा हामी गोप्य ठान्छौँ त्यो परमेश्वरको लागि त दिनको उज्यालो जत्तिकै छर्लङ्ग हुन्छ। ल, गोप्य पाप भनेको के हो त बुझ्यौं, तर यो कस्तो कस्तो रूपमा देखिन्छ त? आउनुहोस् अब हाम्रो मन, हृदय र काममा लुकेर बस्ने यसका विभिन्न रूपहरूलाई एक एक गरी हेरौं। सुरुवात गरौं मनका पापहरूबाट। यी यस्ता पाप हुन् जुन बाहिर कसैले देख्दैन, तर हाम्रो दिमागभित्र चलिरहेका हुन्छन्। जस्तै कि कामवासनाका सोचहरू, अरूको राम्रो देखेर हुने ईर्ष्या र डाहा, मनभित्र लुकेको घमण्ड वा कसैप्रति पालेको तितोपना र रिस। येशूले आफैले यो कुरालाई कति गम्भीरताका साथ लिनुभएको छ भन्ने कुरा मत्ती 5:28 पदमा प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, जसले कुनै स्त्रीलाई कामुक नजरले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् त, पापको जड हाम्रो सोचाइमा नै हुन्छ भन्ने कुरा कति स्पष्ट छ। अब कुरा गरौँ हृदयका लुकेका मनसायहरूको। कहिलेकाहीँ बाहिरबाट हेर्दा हामी एकदमै राम्रो काम गरिरहेका हुन सक्छौँ, तर हाम्रो भित्री नियत के छ त? जस्तै मान्छेलाई देखाउन गरिने कपटपूर्ण कामहरू, आफ्नै स्वार्थ पूरा गर्न खोज्नु वा मनभित्र लुकेको लोभ। बाइबलले लोभ जस्तो गोप्य पापलाई कति गम्भीर मान्छ भन्ने कुरा कलोसी 3:5 पदबाट थाहा हुन्छ। त्यहाँ लेखिएको छ, किनकि लोभ मूर्तिपूजा हो। सोच्नुहोस् त, लोभलाई सिधै मूर्तिपूजासँग दाँजिएको छ। मतलब कुनै कुरालाई परमेश्वरभन्दा माथि राख्नु। तेस्रो श्रेणीमा आउँछन् हाम्रो निजी जीवनका गोप्य कामहरू। मतलब हामी एक्लै हुँदा अरूले नदेख्ने ठाउँमा के गर्छौं, जस्तै अश्लीलतामा फस्नु, झुट र छल गर्नु, अरूको निन्दा वा कुरा काट्नु वा मनमा नै परमेश्वरप्रति अविश्वास राख्नु। ल, हामीले पापका रूपहरू त हेर्यौं, अब अलि गम्भीर भएर सोचौं। बाइबलले यी पापहरूको सूची मात्र दिँदैन, तर यसबारे कडा चेतावनी पनि दिन्छ। आखिर यो गोप्य पाप किन यति खतरनाक छ त? यसको एउटा मुख्य कारण 1 शमूएल 16:7 पदमा लुकेको छ। त्यहाँ मानिस र परमेश्वरको हेराइको भिन्नता देखाइएको छ। मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले त हृदय हेर्नुहुन्छ। हो, यही कारणले गर्दा हामीले लुकाउन खोजेको पाप परमेश्वरको लागि एकदमै महत्त्वपूर्ण र गम्भीर विषय बन्छ।
अनि यो कुरा पनि याद राखौं, केही पनि सधैँको लागि गोप्य रहँदैन। लूका 8:17 पदले यही कुरालाई जोड दिन्छ, किनकि उज्यालोमा नल्याइने त्यस्तो लुकेको केही छैन र थाहा नपाइने र प्रकाशमा नआउने त्यस्तो गुप्त केही छैन। मतलब एक दिन सबै कुरा बाहिर आउँछ।
गोप्य पापको सबैभन्दा ठूलो खतराहरूमध्ये एउटा हो, यसले परमेश्वरसँगको हाम्रो सम्बन्धमा नै बाधा पुर्याउँछ। भजन संग्रह 66:18 पदमा भजनकारले भन्छन्, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए प्रभुले मेरो प्रार्थना सुन्नुहुने थिएन। सोच्नुहोस् त, हृदयमा लुकाएको पापले हाम्रो प्रार्थनामा समेत असर गर्न सक्छ। त्यति मात्र होइन, गोप्य पापले हाम्रो विवेकलाई पनि बिस्तारै कमजोर बनाउँछ।
सही र गलत छुट्याउने क्षमता नै कम हुँदै जान्छ। यो त यस्तो भयो मानौ एउटा घरको जग भित्रभित्रै मक्किसकेको छ र कुनै पनि बेला त्यो घर अचानक ढल्न सक्छ। सार्वजनिक रूपमै ठूलो पतन हुने जोखिम हुन्छ।
खैर, समस्या र खतराको बारेमा त धेरै कुरा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, समाधान के त? खुशीको कुरा, धर्मशास्त्रले हामीलाई निराश छोड्दैन। यसले आशा र अगाडि गर्ने एउटा स्पष्ट बाटो पनि देखाउँछ।
गोप्य पापमाथि विजय पाउनको लागि धर्मशास्त्रले हामीलाई चार चरणको बाटो देखाउँछ। ल, अब हामी यी हरेक चरणलाई एक एक गर्दै हेरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा कठिन कदम हो स्वीकार गर्नु र पश्चाताप गर्नु। हितोपदेश 28:13 पदमा भनिएको छ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हेर्नुहोस् त, पाप लुकाउँदा होइन, तर स्वीकार गर्दा कृपा पाइन्छ।
अनि स्वीकार गर्नु भनेको परमेश्वरसँग मात्र होइन। याकूब 5:16 पदले हामीलाई एक अर्काप्रति जवाफदेही हुन पनि सिकाउँछ। पदले भन्छ, एउटाले अर्कोसँग आफ्ना पापहरू स्वीकार गर र एक अर्काको निम्ति प्रार्थना गर, ताकि तिमीहरू निको हौ। जब हामी कुनै विश्वासयोग्य साथी वा अगुवाको अगाडि आफ्नो सङ्घर्ष खोल्छौँ, तब त्यो पापको शक्ति आधा घटिसकेको हुन्छ।
दोस्रो कदम हो हाम्रो मनको नवीकरण। याद छ नि, पाप सोचाइबाट सुरु हुन्छ। त्यसैले रोमी 12:2 पदले भन्छ, आफ्नो मनलाई नयाँ बनाएर तिमीहरूमा परिवर्तन होस्। यसको मतलब पुरानो सोच्ने तरिकालाई परमेश्वरको वचनले प्रतिस्थापन गर्नु हो।
अनि तेस्रो र चौथो कुरा, यो लडाईँ हामी आफ्नै बलमा लड्न सक्दैनौँ। हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। गलाती 5:16 पदले भन्छ, यसकारण म भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा पूरा गर्ने छैनौ। पवित्र आत्मामा भर परेर अनि विश्वासयोग्य मानिसहरूको साथ लिएर मात्र हामी अघि बढ्न सक्छौँ।
ल, अब हामी हाम्रो चर्चाको अन्त्यतिर आइपुगेका छौँ। यो सबै सङ्घर्ष र प्रयासको अन्तिम लक्ष्य के हो त? त्यो हो साँचो स्वतन्त्रता, ज्योतिमा जिउनु।
अन्तमा येशूको यो शक्तिशाली प्रतिज्ञालाई मनमा राखौँ। यूहन्ना 8:32 पदमा उहाँ भन्नुहुन्छ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। गोप्य पापको अन्धकारबाट बाहिर निस्केर परमेश्वरको अगाडि सत्यतामा हिँड्नु हो। यही नै साँचो स्वतन्त्रताको बाटो हो।